दर्शकवृन्द, कोभिड-19 को विशेष खबर लिएर तपाईमाझ उपस्थित भएको छु। आजको एक दिनमा विश्वभर कतिजनाले ज्यान गुमाए तथा कतिजना नयाँ सङ्क्रमित भए, अब यो भिडियो रिपोर्ट तपाई हेर्नुहोस्। कोभिड-19 कोरोना भाइरसले मृत्यु हुनेको संख्या 85,443 जना पुगेको छ। बुधबार राति 10 बजे यो समाचार तयार पार्दासम्म 14,68,830 जना सङ्क्रमित भएका छन्। त्यस्तै 3,16,478 जना निको भएका छन्। नयाँ सङ्क्रमित 37,911 जना थपिएका छन्। बुधबार एकै दिन युकेमा 938 जनाले ज्यान गुमाएका छन्। युकेमा हालसम्म 7,097 जनाले ज्यान गुमाएका छन्। 60,733 जना सङ्क्रमित मध्ये 5,491 जना नयाँ सङ्क्रमित थपिएका छन्। त्यस्तै स्पेनमा एकै दिन 628 जनाले ज्यान गुमाएका छन्। स्पेनमा हालसम्म 14,673 जनाले ज्यान गुमाएका छन् भने स्पेनमा 1,46,690 सङ्क्रमित छन्, जसमा 3,386 जना नयाँ सङ्क्रमित भएका छन्। इटालीमा एकै दिन 542 जनाले ज्यान गुमाएका छन् भने हालसम्म इटलीमा 17,669 जनाले ज्यान गुमाएका छन्। कोरोनाले मृत्यु हुनेमा इटालीमा सबैभन्दा बढी छन्। 1,39,442 सङ्क्रमित छन्, जसमा 3,836 जना नयाँ सङ्क्रमित थपिएका छन्। आदरणीय दर्शकवृन्द,